नमस्कार सबैजनालाई, मेरो नाम राजु गुरुङ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ 2082 साल वैशाखको 30 गतेको दिन आज चाहिँ हाम्रो आँबुखैरेनी इलाका प्रहरी कार्यालयबाट चाहिँ लापासे कार्यक्रम सुरु गर्न लागिरहनु भएको छ। त्यो कार्यक्रममा चाहिँ म आज जाँदैछु। उहाँ इन्सपेक्टर साहबले चाहिँ बिहानै मलाई आइदिनु होला भन्नुभएको थियो। त्यसै गरी हाम्रो आज आँबुखैरेनी गाउँपालिकाकै अध्यक्ष शुक्र चुमनजी पनि आउनुहुन्छ। कार्यक्रम चाहिँ ठिक 9 बजेबाट सुरु हुनेछ। अहिले चाहिँ 8:45 भइसक्यो। त्यसपछि त्यसको लागि चाहिँ म अहिले जाँदैछु हाम्रो सिमाना मुगलिङ वारी पुल्ची भन्ने ठाउँमा। हाम्रो चाहिँ आँबुखैरेनी त्यहाँबाट सुरु हुन्छ होइन 1700सम्म। त्यो चाहिँ आज चाहिँ हाम्रो इलाका प्रहरी कार्यालयको तर्फबाट चाहिँ लापासे कार्यक्रम हुँदैछ होइन साथी हो। त्यसको लागि चाहिँ म पनि जाँदैछु। लापासे भनेको के हो भने कतिपयजनालाई चाहिँ थाहा हुँदैन। त्यो लापासे भनेको लागु पदार्थ सेवन, लागु औषधहरू सेवन गरेर अथवा लागु औषध नभए अथवा जाँड रक्सीहरू खाएर सवारी चलाएको छ कि छैन भने त्यो चाहिँ हामीले आज चेक जाँच गर्ने हो। हामीले भन्दा पनि हाम्रो प्रहरीहरूले चाहिँ चेक जाँच गर्ने, त्यसको लागि चाहिँ आज कार्यक्रम हुँदैछ। त्यही विषयमा चाहिँ म पनि आज जाँदैछु साथीहरू होइन।
राजु, कतिखेर समाते
यो दाइ यो भर्खरै हो दाइ।
आज बिहानै हो?
हजुर भर्खरै 5 मिनट भयो नि दाइ।
कहाँको हो?
यो ठाटीपोखरीबाट नारायणघाट।
थुप्रै यात्रु थियो नि।
हजुर दाइ। त्यसरी म चाहिँ अहिले पुलजीप जाने तयारीमा छु, पुलजीप जाँदैछु। अब हेरौँ, म चाहिँ अहिले चौकीमा आउँदैछु। चौकीमा आउने क्रममा चाहिँ अब पुलिस भेनमा चाहिँ गाडी सिट पायो भने चाहिँ जान्छु, होइन भने म बस चढेर पनि जानेछु। अहिले चाहिँ म ठ्याक्कै प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालय आँबुखैरेनीमा आइसकेको छु। हेर्न सक्नुहुन्छ तपाईँले। यो गाडी चाहिँ आज बियर खाएर चाहिँ गाडी सवारी चालकले चाहिँ सवारी चलाउनु भएको थियो होइन। त्यो पेसेन्जरले चाहिँ देख्नु भएको रहेछ। पेसेन्जर देखेपछि चाहिँ कम्प्लेन गर्नुभयो। त्यसपछि हाम्रो आँबुखैरेनी इलाका प्रहरी कार्यालयबाट चाहिँ नियन्त्रणमा लिनुभएको छ यो गाडी। ठाटीपोखरीबाट नारायणघाट चल्ने गाडी रहेछ होइन। आज ठ्याक्कै कार्यक्रम सुरु गर्ने भनेको ठ्याक्कै पहिलो नै यो गाडी पऱ्यो आज होइन। हाम्रो इलाका प्रहरी कार्यालयबाट पहिलो यो गाडी पऱ्यो। त्यसले म यो भिडमा चाहिँ के भन्नु यसरी नै मादक पदार्थ अथवा लागु पदार्थ सेवन गरेर चाहिँ कहिले पनि गाडी नचलाउनु। त्यो गाडी चलाउँदा चाहिँ के हुन्छ, जे पनि हुनसक्छ। यो गाडी चलाउँदा दुर्घटना हुन्छ, दुर्घटना गएर धनजनको क्षति हुन्छ, गाडीको क्षति हुन्छ, मान्छे मृत्यु हुनसक्छ। त्यसले गर्दा चाहिँ यसरी सवारी चलाउँदाखेरि कहिले पनि लागु औषध मापसे कहिले पनि नगर्नु होला भन्ने।
यो जस्तो ड्राइभर चढिया नहुनु अरू ड्राइभर
अरू के भन्नु?
केही छैन। यस्तो मापसी गर्ने कि काम हाम्रो समितिको मात्रै इज्जत जानलाई।
ए हाम्रै समितिको गाडी हो। ए भनेपछि यो हाम्रो समिति पृथ्वी राजमार्ग अन्तर्गत चल्ने गाडी पर्दो रहेछ। ठिकै छ। यो चाहिँ हाम्रो अब आजको पहिलो कार्यक्रम नै गर्न लाग्यो। यो यस्तो नहोस् भनेको, तर ठ्याक्कै भयो। यो दुर्भाग्य यस्तो भयो होइन। यस्तो चाहिँ अरू गाडी चाहिँ नपरोस् यसरी होइन। दुर्भाग्यमा यो चाहिँ परिहाल्यो, अर्को गाडीहरू चाहिँ नपरोस्। यसरी लागु औषध मापसे गरेर चाहिँ नचलाउनु भन्ने म आग्रह गर्न चाहन्छु। कस्तो मजाले गुड्यो गाडी। ल गाडी चाहिँ स्टार्ट नभएर चाहिँ हाम्रो सबै साथीहरूले चाहिँ धकेलेर गाडीलाई नियन्त्रणमा लिइसक्नु भएको छ। यसलाई चाहिँ अब तल पार्किङमा लगेर राख्ने व्यवस्था गरिएको छ।
इच्छा भइसक्यो। यस्तो चढिया चाहिँ कहिले नमापसी गर्नु ड्राइभरहरूले। 18जना पेसेन्जर बिजोग भयो भने त 18।
पहिलो कार्यक्रममै आज नियन्त्रणमा लिएको छ एउटा सवारी। ल ठिकै छ। हाम्रो आज कार्यक्रम चाहिँ सुरुवात नै यस्तो भइरहेको छ। अब चाहिँ हामी पुलजीमा जाने तयारी गरेको छौँ। म चाहिँ अब पुलजीप जाँदैछु। म मात्रै होइन कि सबैजना हाम्रो इलाका प्रहरी कार्यालयको सबैजना पुलजीप जाँदैछ। हाम्रो चाहिँ आँबुखैरेनी गाउँपालिकाको पहिलो आँबुखैरेनी गाउँपालिकाको चाहिँ सिमाना मुगलिङ चितवन जिल्ला पारी र हाम्रो जाँदैछ। अब यो भेनमा अट्दै अट्दैन, अट्यो भने जाने, नअटे नजाने।
म अट्दैन होला सायद, म गाडीमै जान्छु होला। ल म चाहिँ गाडीमै जान्छु है साथी, नअट्ने भयो यसमा। हुन्छ हस् सर, हस् म आउँछु सर। ल अब गाडीमा चाहिँ अटेन, म चाहिँ अब फेरि यो माइक्रोमा जानु पर्ला, फेरि यो माइक्रोमा जानु पर्ला म चाहिँ। ल जाउँ। ल म त गएँ है, ल म त माइक्रोमा चढेर गएँ। अब हामी 10 मिनटमा पुगिहाल्छौँ। त्यसपछि आजको कार्यक्रम सुरु हुन्छ भगामा। ल के छ बाबु, ठिक छ नि? चाय नास्ता भयो त? ल ल ल ल यसरी गाडी चलिरहेको छ, पेसेन्जर पनि टन्नै रहेछ। अहिले चाहिँ अब कार्यक्रम सुरु हुन गइरहेको छ। हाम्रो गाउँपालिकाको अध्यक्ष शुक्र सुमनजी नै आइसक्नु भएको छ होइन। त्यस्तै गरेर अब हस्पिटलको टिमहरू, गाउँपालिकाका टिमहरू, वडा अध्यक्षज्यूहरू, हाम्रो वडा अध्यक्ष मनोज कुमार श्रेष्ठज्यू, वडा सदस्य मनोज कुमार श्रेष्ठज्यू, वडा सदस्य राजु थापाज्यू, वडा गाउँपालिका अध्यक्ष शुक्र चिमनज्यू, सबैजना आइसक्नु भएको छ। यो अब कार्यक्रम सुरु हुन गइरहेको छ है साथीहरू। ल आजको कार्यक्रम सुरुमा सबभन्दा पहिला आज हाम्रो यो गाडीलाई सुरुदेखि नै चेक जाँच गरिरहेको छु। ल हेर्न सक्नुहुन्छ तपाईँहरू। ल ठिक छ, ओके छ। यसरी नै आजको कार्यक्रम सुरु भइसकेको छ हाम्रो ट्राफिक सरहरूसँग। नमस्कार मिज्जू।
दाइ सर फेरि किट लिएर आउनु पर्ने हो अफिस एकछिन 5 मिनट एक्स्ट्रा किट ल्याउनु।
नमस्कार।
Thank you sir, नमस्कार हजुरलाई। आज चाहिँ जुन हाम्रो यो लापसे कार्यक्रम हुँदैछ, लापसे सर्वप्रथम त यो नेपाल प्रहरीमा हामीले बिरलै ठाउँहरूमा यो लापसे टेस्टिङहरू गरिरहेछौँ होइन, यो ट्राफिक प्रहरीले गर्छ। तर हाम्रो गण्डकी प्रदेशको यो एउटा नाका पनि हो। यो यहाँबाट गण्डकी प्रदेशभित्र हजारौँ सवारी साधनहरू ओहोरदोहोर गर्छन्, गाडीहरू गुडिरहेको छन्। यो एउटा चेकिङको स्पोट ठाउँ हो। यो गण्डकी प्रदेशको एउटा सीमा नाका हो। यो नाकामा हामीले मादक पदार्थ सेवन त गरेकाहरूलाई त चेकिङ धेरैचोटि गरेर हामीले त्यो अनुसारको कारवाही गरिरहेका छौँ। र यो लापसे भनेको लागु पदार्थ सेवन गरेर सवारी साधन सञ्चालन गर्ने, चलाउने चालक तथा सहचालकलाई फोकस गरेर हाम्रो आँबुखैरेनी गाउँपालिकाको आर्थिक सहयोगमा हामीले एउटा लापसे टेस्ट चाहिँ हामीले ल्याएका छौँ। र यो लापसे टेस्ट आजको मितिबाट हामीले यो यस गण्डकी प्रदेशको सीमा नाकामा आजबाट हामीले यो लापसे टेस्ट विधि सञ्चालनमा ल्याएका छौँ। यसमा आँबुखैरेनी गाउँपालिकाको अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूलाई हार्दिक नमन गर्न चाहन्छु। त्यस्तै आँबुखैरेनी गाउँपालिका अन्तर्गत रहेको अस्पतालबाट पनि प्राविधिक सहयोग हामीलाई भएको छ। उहाँहरूले लापसे टेस्टको लागि उहाँहरूले सहज ढङ्गबाट लापसे टेस्ट विधिलाई सहजीकरण गर्न सफल हामीलाई सहयोग गर्नुहुनेछ र त्यसको पनि अपेक्षा गर्दछु। र आम नागरिकहरूलाई पनि एउटा के छ भने लागु औषधको एउटा हटस्पट भएको छ यो आँबुखैरेनी गाउँपालिका एरिया। यसलाई चाहिँ नियन्त्रण गर्नको लागि एउटा खालि चेक जाँच गरेर मात्रै लागु पदार्थ समातेर मात्रै त्यसको विधि समाप्त नभएकोले यसलाई लापसे टेस्ट विधिबाट चाहिँ टोटल्ली पूर्ण रूपमा नियन्त्रण गर्न यहाँ मात्रै यो सुरुवात हो। हामीले विभिन्न ठाउँहरूमा आँबुखैरेनीका विभिन्न ठाउँहरूमा, चोकहरूमा, शङ्कास्पद स्थानहरूमा गएर पनि ती व्यक्तिहरूलाई हामीले लापसे टेस्ट विधिबाट हामीले लापसे गरेको छ कि छैन, लागु पदार्थ सेवन गरेको छ कि छैन भनेर प्रयोगात्मक परीक्षण गर्नको लागि हामीले यो विधि अपनाएका छौँ। यो विधिले सम्भवतः हाम्रो यो हटस्पटको रूपमा कायम भएको यस इलाकालाई, यस ठाउँलाई केही रूपमा चाहिँ सहजीकरण गर्न सहयोग गर्नेछ र आम जनमानसमा शान्ति सुरक्षाको प्रत्याभूति गर्न इलाका प्रहरी कार्यालय कटिबद्ध भएर लाग्ने प्रण गर्दछु। धन्यवाद।
आँबुखैरेनी गाउँपालिकाभित्र आँबुखैरेनी इलाका प्रहरी कार्यालयको अगुवाईमा चाहिँ अहिले लागु पदार्थ सेवनको चेक जाँच गर्ने अभियान सुरु भएको छ। यो विषयमा चाहिँ हाम्रो इलाका प्रहरी कार्यालयका प्रमुख इन्सपेक्टर टेकप्रसाद सुवेदीज्यूले गाउँपालिकासँग लागु पदार्थ सेवनको चेक जाँच गर्नको निम्ति आवश्यक सामग्रीको व्यवस्थापन भएदेखि यसलाई अभियानको रूपमा लैजाने उहाँले अठोट व्यक्त गर्नुभयो। आँबुखैरेनी गाउँपालिकाले यो प्रस्तावलाई स्वीकार गरेर अब हाम्रो सवारी साधन चलाउँदा मुख्य गरी पृथ्वी राजमार्ग भएर हिँड्ने यात्रुहरूको जुन लागु पदार्थ सेवनको कारणले गर्दा जीवन जोखिममा छ त्यसलाई न्यूनीकरण गर्नको निम्ति र त्यस पछाडि अरू पनि लागु पदार्थ सेवन गर्न सक्ने सम्भावितहरूको न्यूनीकरण गर्नको निम्ति उहाँहरूलाई त्यो नगर्नको निम्ति चेतावनी स्वरूप र उहाँहरूलाई जागरुक गराउनलाई यो अभियान आजबाट सुरु भएको छ। आँबुखैरेनी गाउँपालिकाले यसको लागि आवश्यक सामग्रीहरू व्यवस्थापन गरेको छ र भावी दिनहरूमा आवश्यक पर्ने सामग्री व्यवस्थापन गर्ने प्रतिबद्धता व्यक्त गर्दछ। हामीलाई आशा छ इलाका प्रहरी कार्यालयको यो कदमले अबदेखि कम्तीमा चालकहरूले लागु पदार्थ सेवन गरेर सवारी साधन चलाउनुहुन्न भन्ने चेतना पनि जागृत हुन्छ। आवश्यक स्तरमा उहाँहरूलाई त्यस्तो फेला पर्यो भने कारवाही पनि हुन्छ। यहाँभन्दा अगाडि प्राय ठाउँमा चाहिँ मादक पदार्थ सेवनको मात्रै चेक जाँच गर्ने, ब्रेथलाइजरबाट चेक जाँच गर्ने थियो भने यहाँ चाहिँ आँबुखैरेनी अस्पताल, आँबुखैरेनी गाउँपालिकाको पनि सहयोगमा किट मार्फत नै लागु पदार्थ सेवनको चेक जाँच गर्ने, भोलि थप इन्भेस्टिगेसन गर्नु पर्यो भने थप हाम्रो ल्याब मार्फत पनि थप चेक जाँच गर्नु पर्यो भने अगाडि बढाउनु पर्नेछ। त्यसको लागि म इलाका प्रहरी कार्यालयका इन्सपेक्टर टेकप्रसाद सुवेदीलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो अभियान निरन्तर हुने प्रतिबद्धता व्यक्त गर्न पनि चाहन्छु। सँगसँगै अहिले हामी आँबुखैरेनी गाउँपालिका चाहिँ यो सालको चैतसम्ममा, चैत मसान्तसम्ममा बालमैत्री आँबुखैरेनी गाउँपालिका बन्ने, बालश्रम मुक्त गाउँपालिका बनाउने दुईटा अठोटका साथ हामी लागिरहेछौँ। यसले गर्दा कयौँ सूचकहरू हामीले पुरा गर्नुपर्नेछ, कयौँ कुराहरू सुधार्नुपर्नेछ। बालबालिकाहरूलाई जोखिमजन्य काममा प्रयोग नगर्ने कुरा, सँगसँगै बालबालिकाहरूलाई विभिन्न खालको मादक पदार्थ जो होटलहरूमा बिक्री हुन्छ यस्ता कुराहरूमा बालबालिकालाई प्रयोग नगर्नको निम्ति पनि हामीले स्ट्रिक्टली अनुरोध गरेका छौँ। म चाँडै नै यो वर्ष हामी हाम्रो आँबुखैरेनी गाउँपालिकालाई सबै हिसाबले, बालमैत्रीको हिसाबले, बालश्रम मुक्तको हिसाबले, लागु पदार्थ लगायत जुन खालको अहिले आँबुखैरेनीको स्टेसन अलिअलि बदनाम पनि छ, यो नाका भएर आँबुखैरेनी गाउँपालिकाभित्र लागु पदार्थ सेवन गर्ने, ओसार पसार गर्ने एउटा केन्द्र जस्तो बन्न पुगेको छ। यो गण्डकी प्रदेशको प्रवेशद्वार भावनाले धेरै चेक जाँच गर्दाखेरि यो गण्डकी प्रदेशभित्र नै यस्ता खालको अवैध सप्लाईहरूको एउटा नाका पनि बन्या हुनाले अब यो आँबुखैरेनी गाउँपालिकाको दायित्व पनि बनेको छ यसलाई न्यूनीकरण गर्न। यो प्रक्रियामा इलाका प्रहरी कार्यालयले जोरदार सफा गर्न लागेको छ। आगामी दिनमा हामीले गर्नुपर्ने थप सहयोग गरेर इलाका प्रहरी कार्यालयलाई सशक्तिकरण हिसाबले, अरू आवश्यक सामग्रीको हिसाबले साधन स्रोतले चाहिँ सम्पन्न बनाउने र यो अभियानलाई अगाडि बढाउने हिसाबले लागिरहेछौँ। र म अन्तमा फेरि इलाका प्रहरी कार्यालयको प्रमुख लगायत उहाँको सिङ्गो टिमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हाम्रो यो सानो भेनमा चाहिँ मापसेमा पर्नु भएछ। हेर्न सक्नुहुन्छ यो गाडी चाहिँ मापसेमा परेछ, यसलाई चाहिँ साइड लगाइरहेको छ हाम्रो प्रहरीहरूले। यो मापसे रहेछ। कहाँबाट आउनु गाडी? नारायणगढ दमौली गएको छ 8859 नारायणगढ दमौलीबाट आएको इभी भ्यान मापसेमा पर्यो आज। ल हेर्नु, यसरी सबै सवारी साधनहरूलाई चाहिँ चालकको चाहिँ मापसे चेक भइरहेको छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले, प्राइभेटदेखि लिएर बस ट्रक सबैजनाको चाहिँ अब लापासे मापासे दुइटै चेक जाँच भइरहेको छ। यहाँ चाहिँ लापासे टेस्ट भइरहेछ किड्सबाट, सक्नुहुन्छ।
अब हामी यस्तो लोकल गाडी नारायणहरूको गाडीमा चाहिँ देखिन सक्छ कि।
हाम्रो लापासे कार्यक्रम चाहिँ सुरु भइसकेको छ साथीहरू होइन। एकजना ऊ त्यो गाडीको चाहिँ गुरुजीलाई हामीले टेस्टको लागि पठाएका छौँ। त्यसपछि टेस्टमा के रिपोर्ट आउँछ भन्ने कुरो चाहिँ हामीलाई अहिले थाहा हुन्छ। र देख्न सक्नुहुन्छ हाम्रो सबै प्रहरीहरू, हस्पिटलका टिमहरू सबैजनाले चाहिँ लापासे टेस्ट सुरु गर्नुभएको छ। त्यस्तै त्यसै गरी हाम्रो यहाँ गोर्खा नारायणगढको चालकलाई पनि लापासे टेस्टको लागि पठाइँदैछौँ।
मुख होइन तपाईँको पिसाब है। त्यो त अब के आउँछ त्यो हेरौँ, के लागु औषध हो कि अहिले? सुन्नु नि,
लापासे टेस्टको लागि चाहिँ तपाईँको युरिन टेस्ट गर्नु पर्दो रहेछ होइन, त्यसको युरिन टेस्ट गर्नु पर्दो रहेछ लापासे टेस्टको लागि। यो चाहिँ तुरन्तै हुने कुरा रहेछ, हेरौँ हामी।
पिसाब नआउला पऱ्यो, गाह्रो भयो।
केही छैन।
यो चाहिँ अहिले लापासे टेस्ट हुँदैछ।
केस गर्नेलाई डर अब केही न, हामीलाई के टेन्सन, सुरसम्म होइन।
यसको रिजल्ट के आउँछ हामी हेर्दैछौँ। लापासे टेस्टको लागि चाहिँ किटको लागि चाहिँ 3 देखि 5 मिनट टाइम लाग्दो रहेछ होइन। त्यसको लागि चाहिँ अब भर्खर 2 मिनट भइसक्यो क्या, त्यसपछि 3 मिनटपछि चाहिँ हामीले त्यसको परिमाण के आउँछ भन्ने कुरा चाहिँ थाहा हुन्छ होइन साथी हो। तपाईँले चाहिँ भिडियो हेर्नु। रिपोर्ट चाहिँ नेगेटिभ आयो उहाँको चाहिँ। ल धन्यवाद है हजुरलाई, टेस्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद उहाँलाई चाहिँ। उहाँको टेस्ट चाहिँ नेगेटिभ आएको छ लापासेको।
नेगेटिभ
हजुर
यो युपिटीको भन्दा ठ्याक्कै फरक हुन्छ कि, सजिलो चाहिँ नहो। युपिटीको चाहिँ दुईवटा लाइन आउने बित्तिकै पोजिटिभ हुन्छ, किनभने जसले पनि गर्न मिलोस् भन्ने हुन्छ। यो चाहिँ ठ्याक्कै उल्टो बना हुन्छ कि गाह्रो होस् भनेर थोरै।
उल्टो रहेछ। नेगेटिभ छ। यसको चाहिँ 3टा आउनु पऱ्यो।
यो चाहिँ नेगेटिभ भयो है, पोजिटिभ हुन चाहिँ कन्ट्रोलमा मात्र एउटा लाइन आउनु पऱ्यो कि।
एउटा मात्रै आउनु। अच्छा,
यसको पनि नेगेटिभ।
हजुर, नेगेटिभ।
त्यो पनि दुइटै दुइटै नेगेटिभ हो।
Thank you.
ल उहाँलाई पनि धेरै धेरै धन्यवाद टेस्ट गरिदिनु भएकोमा।
Okay sir, हामी निस्कौँ अहिले है।
अब यो चाहिँ के रहेछ भन्दाखेरि लापासे टेस्टमा चाहिँ किटले चाहिँ के देखाउँदो भन्दाखेरि चाहिँ यदि दुईवटा धर्सो आयो भने चाहिँ नेगेटिभ, एउटा मात्रै आयो भने चाहिँ पोजिटिभ रहेछ। उहाँहरूको चाहिँ दुइटै धर्सो आयो, त्यसले उहाँहरू चाहिँ दुइटा टेस्ट गराएको दुइटै नै नेगेटिभ आयो। र अहिलेसम्म लापासेमा चाहिँ केही पनि उ छैन। यसरी आएर हस्पिटलको टिम र गाउँपालिकाको टिम आएर चाहिँ लापासे टेस्ट गरिदिनु भएको उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट र इलाका प्रहरी कार्यालयको तर्फबाट। ल तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद।
राम भाइ मेरो खिच्नु।
आउनु हजुर पनि एकछिन।
यता आउनु, यता देब्रेतिर।